मेरो नाउँ ललित वहादुर डंगोल। म थेचोबाट चाहिँ नि यहाँ 15 सालमा चाहिँ नि बुबाले जग्गा लिनुभएको थियो। अनि जग्गा लिइसकेपछि अनि 38 सालमा बुबाको चाहिँ नि साथी छत्रबहादुरको प्रेरणाबाट मैले सुन्तला खेती गरेँ। सुन्तला खेती गर्दाखेरि मलाई चाहिँ नि गाउँले मान्छेहरूले चाहिँ नि यो नाति बौलायो भन्थ्यो। मैले अब चाहिँ नि सुन्तला फलिसकेपछि नाति, अनि सुन्तला फलिसकेपछि मैले आँगनमा राख्दाखेरि नाति बौला होइन हामी बौला रहेछ भनेर चाहिँ गाउँको मान्छेले चाहिँ यसले मैले पहिला चाहिँ यसरी घृणा पनि गरियो, अनि पछि चाहिँ यसरी मलाई चाहिँ प्रोत्साहन पनि गरिएको थियो।
ए, तपाईँको नाम नाति। हावा, 2038 सालमा तपाईँले चापागाउँ नगरपालिकाको यो चापागाउँमा तपाईँले सुन्तला व्यवसाय सुरुवात गर्नुभयो 2038 सालमा, 30-32 वर्ष अगाडि।
हजुर, चापा गाउँमा। हजुर, 38 साल। हजुर,
अनि त्यतिखेर तपाईँले व्यवसाय सुरु गर्दाखेरि मानिसहरूले के भने तपाईँलाई?
मलाई त्यस बेला चाहिँ मानिसहरूले चाहिँ यत्रो मकै फल्ने ठाउँमा यो सुन्तला खेती गर्ने नाति बौलायो भन्थ्यो। अनि बौलायो भने पनि मैले उनीहरूको कुरा नसुनिकन मेरो बुबाको साथी छत्रबहादुर थियो, उहाँको प्रेरणाबाट चाहिँ नि सुन्तला रोपेर अनि सुन्तला 41-44 सालमा सुन्तला फलिसकेपछि मैले आँगनमा चाहिँ सुन्तला थुपार्दाखेरि गाउँलेहरूले मलाई चाहिँ नि धन्यवाद नाति, तिमी बौला होइन म हामीहरू बौला रहेछ। अब 40 मुरी मकै फल्ने ठाउँमा अब 1 लाखको सुन्तला आयो भनेदेखि हामी नै बौला रहेछ भनेर गाउँलेहरू भनेको सुने। अहिले त्यसबाट यो मलाई चाहिँ नि बौला भने पनि दुःखी लागेन। अहिले सुन्तला फलेर यो फुलिसकेपछि अहिले चाहिँ सम्म पनि मलाई खुसी नै लागेको छ।
18 सालमा तपाईँ यहाँ बसाइ,
15 सालमा,
विक्रमसम्म 2015 सालमा।
2015 सालमा
त्यतिखेर यहाँको बस्ती, गाउँ बस्ती कस्तो थियो?
यहाँको गाउँ बस्ती जङ्गलै जङ्गल, गोरेटो बाटो थियो, आउनलाई पनि गाह्रो थियो।
जङ्गलै जङ्गल। तपाईँको अहिले यो पक्की घर बनाउनु भएको रहेछ है। अनि पहिला चाहिँ कहाँ थियो तपाईँको घर?
पहिला मेरो यहाँ यो अहिले यो जस्ता भुइँचोला आएर भट्क्यो, तर भुइँचोला आएर भट्किनेखेरि चाहिँ मानिसहरूले चाहिँ दुईवटा घर भएको यसलाई चाहिँ दिनुहुने भने उजुर गर्यो।
उयो देखिने जस्ता।
उजुर गर्दाखेरि मलाई पनि त्यसमा केही विस्मात लागेन।
तर तपाईँ आफ्नै व्यवसायमा लागिरहनु भयो।
तर अब व्यवसायमा लागेर अब त्यो सरकारले त्यो 3 लाख रुपियाँ दिएर चाहिँ नि
ललित वहादुर डंगोलजी, तपाईँसँग बडा गजबको कथा छ जस्तो लाग्यो। तपाईँको कथा सुनाउनुहोस् न। 2038 सालमा यहाँ कसरी आइपुग्नुभयो, कहाँबाट आइपुग्नुभयो तपाईँ यहाँ चापागाउँको यो ठाउँमा, कसरी सुन्तला व्यवसाय सुरुवात गर्नुभयो, जबकि अहिलेसम्म ललितपुर जिल्लामा तपाईँको जत्रो सुन्तला व्यवसाय अहिलेसम्म कसैको छैन, यति ठुलो, करिब 500 बोटाहरू छन्।
5 म अब त्यहाँ मैले अघि भने त्यहाँ तल मूलबाट चाहिँ पानी बोकेर ल्याउनु पर्ने, टिनमा बोकेर ल्याउने होइन, ऊ बोक्ने पनि हाम्रो श्रीमती होइन। अब बारीहरू चाहिँ नि भाइहरू चाहिँ नि थेचोमा बसेर काम गर्नुहुन्थ्यो होइन। अब मलाई लागेको कुरा नि अब हामी दुःख पायो भने विदेश धाउनु पर्ने होइन, यहाँ आफ्नै नेपालमा आफ्नै पसिना चाहिँ नि बगायो भनेदेखि यहीँ नेपाली स्वर्ग बन्ने छ भन्ने म चाहिँ नि सबै चाहिँ नि विदेश जाने दाजुभाइहरूलाई यही भन्न चाहन्छु।
विदेशमा भन्दा नेपालमा कृषि गरेर यहीँ नै हामी सुन फलाउन सक्छौँ भन्न खोज्नुभयो
सुन फलाउन सक्छ, सुन फलिरहेछ अहिले देख्नुभयो नि।
है, तपाईँले फलाइराख्नु भएको छ नि यहाँ। कतिको त्यतिखेर दुःख कष्ट सहनु पर्यो तपाईँले, कतिको परिश्रम गर्नु पर्यो यो स्थानमा आइपुग्नसम्म?
दुःख परिश्रम त अब बिहान चाहिँ नि 6 बजे उठ्ने, 6 बजे उठेर चाहिँ नि पानी बोकेर ल्याएर अब चाहिँ 8 बजेपछि भात खाएर चाहिँ नि सिंहदरबारमा ड्युटी जानुपर्ने। अब दुःख त छ नि, अब दुःख त हुन्छ नि। अब पहिला चाहिँ नि 6-8 वर्ष काम गर्दाखेरि अहिले चाहिँ बसी बसी खाए पनि पुग्यो नि।
अझै 68 कति 62 वर्ष पुग्नुभयो है, 68 वर्ष पुग्नुभयो।
68।
ओहो, अझै के गर्न रहर छ तपाईँलाई कृषिको क्षेत्रमा?
अब अझ मलाई के रहर छ भने यो सुन्तला घारीभित्र अर्गानिकै खेती गरेर चाहिँ नि अलैँची, अदुवा, बेसार यस्तै फलाउने चाहिँ नि अझ पनि आशा पनि छु, म बेसार पनि रोप्दैछु।
यत्रो 400 कति भन्नुभयो बिरुवा?
460 बोट छ मसँग, 500 बोट।
460, करिब 500 बोटाहरू है। अनि एउटा बोटा चाहिँ हामीले लगाइसके पछाडि कति वर्षमा त्यो यसले फल दिन्छ सुन्तलाले?
यस वर्ष अब मैले चाहिँ 15 सालमा लिएको, लिँदाखेरि यो बोट एउटा अझ पनि छ, यो बोट 15 सालमा यो बोट अझ पनि छ।
यो बोटा 2015 सालदेखि यो।
यसमा चाहिँ नि 3500 2800 गोटासम्म फल्यो एक बोटमा एक सिजनमा।
एउटा बोटामा एक सिजनमा।
अहिले चाहिँ नि यो अब रोग लागेर अहिले आफूलाई पनि रोग लाग्यो।
के भएछ तपाईँलाई?
मलाई चाहिँ नि युरिक एसिड भन्थ्यो, युरिक एसिड हुँदाखेरि मेरो चाहिँ बोन टिबी भयो होइन। बोन टिबी अझ पनि यसबाट पनि मलाई चाहिँ नि औषधि भएर गरेर चाहिँ अलि निको भयो, नत्र पनि अझ पनि म खटेर चाहिँ नि काम गर्ने अझ पनि इच्छा छ, जोस छ,
जोस छ है? वा, यो 68 वर्षको उमेरमा युवा जोस छ तपाईँमा।
छ अझ पनि, अझ क्रान्ति ल्याउने छ।
कृषिको क्षेत्रमा अझै केही क्रान्ति ल्याउन चाहनुहुन्छ?
अब यसभित्र चाहिँ अर्को चाहिँ नि अहिले अरू अरू चाहिँ नि बिरुवाहरू
हेर्नुहोस् न, तपाईँको सुन्तलाको बोटा हामीलाई अझै नजिकबाट देखाउनुहोस् न।
मैले अब यो भएकोतिर जाउँ कि है।
हुन्छ हुन्छ। ललितपुरको चापागाउँ नगरपालिका नजिकै, राजधानी नजिकै सुन्तला व्यवसायी ललित वहादुर डंगोल करिब 500 बोटा,
500 बोट।
500 बोट सुन्तला रोपेर उहाँले विक्रमसम्म 2038 सालदेखि यो व्यवसाय अपनाउँदै आउनुभएको छ। उहाँले भन्दै हुनुहुन्छ, नेपाली युवाहरू विदेश जानु पर्दैन, सुन हामी नेपालमै फलाउन सक्छौँ, हामीले कृषिमा ध्यान दियौँ भने भनेर उहाँले सल्लाह पनि दिँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ?
अब चाहिँ अब दिदीबहिनी दाजुभाइ यो सबै नेपाली दाजुभाइहरूलाई अब अर्काको देशमा गएर चाहिँ नि हामी चाहिँ नि किन दुःख गर्ने, आफ्नै गाउँमा आफ्नै देशमा पसिना बगायो भने यहाँ गर्न नसक्ने फलाउन नसक्ने केही पनि चिज रहन्छ। हाम्रो नेपालमा जडीबुटीको चाहिँ अनमूल्य चिज भएको ठाउँमा हामी विदेशमा गएर अर्काको भाँडा माझ्ने, अर्काको चाहिँ नि फरिया धुने त्यो काम चाहिँ गर्नु पर्दैन। आफ्नै नेपालमा बसेर काम गर्यो भनेदेखि सुनमाथि हिरा मोती।
सुन फलाउन सक्छौँ। वाह है, किन हामी यति धेरै नेपालीहरू अहिले चाहिँ हिजो मात्रैको एउटा डाटा हेर्ने हो भने नेपालबाट एक दिनमा 2500 नेपाली युवाहरू चाहिँ विदेशिन्छन्, एक महिनाको 5,000, 10,000, 15,000, 20,000को लागि। तर तपाईँ जस्तो व्यक्ति जो राजधानी नजिकै हुनुहुन्छ, ल हेर्नुहोस्, लाखौँ रुपियाँ यहाँबाट कमाइराख्नु भएको छ महिनाको, तपाईँले एउटा सिजनमा लाखौँ रुपियाँ कमाइराख्नु भएको छ, यो व्यवसाय गरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ नि म यो नेपाल सरकारलाई के भन्न चाहन्छु भने नेपाल सरकारले चाहिँ कानुन बनाउनु पर्यो, कुर्सीको लोभ गर्नु भएन, आफ्नो चाहिँ नि परिश्रमको लोभ गर्नु पर्यो। जसले आफूले जुन बाचा गरेको थियो त्यो बाचा चाहिँ जनतालाई चाहिँ नि को सामु चाहिँ नि पुर्याइदिनु पर्यो। त्यो पुऱ्यायो भनेदेखि हामी मुखले हात्तीको दुईवटा डाँट हुन्छ, एउटा डाँट देखाउने एउटा डाँट खाने होइन। उनीहरूलाई अहिलेको नेताहरूले चाहिँ नि देखाउने डाँट देखाएर चपाउने चाहिँ नि अर्कै डाँट रहेछ। तिनीहरूले उहाँहरूले चाहिँ म भन्न चाहन्छु कि अब यस्तो चाहिँ नि जनतालाई कहिले पनि नझुक्याउँ, जनतालाई कहिले पनि नझुक्याउँ। अब यसो झुकेर चाहिँ कहिले पनि अब जनताले चाहिँ उनीहरूलाई चाहिँ माफी दिने छैन
कृषिमा आत्मनिर्भर बनाऊ,
कि कृषिमा निर्भर, आफ्नो आत्मनिर्भर बनाऊ। डाक्टर बन्नु पऱ्यो पनि आफ्नै नेपालमा चाहिँ नि डाक्टर चाहिँ नि तालिम गर्ने चाहिँ विदेशबाट चाहिँ नि सबै मान्छे बोलाउनु पर्यो, विदेश चाहिँ हामी चाहिँ जान्न नपरोस् भन्न चाहिँ यो चाहन्छु। विदेशको मान्छे नेपालमा आउँछ, नेपाली किन विदेश जानु पर्यो, किन जानु पर्यो?
किन जाने है? तपाईँ त नेपाल सरकारको जागिरे पनि रिटायर हुनुभयो।
जागिर पनि। म गृह मन्त्रालय केन्द्रीय सेवामा 75 जिल्लाको सिडिओ, अञ्चलाधीश, प्रधानमन्त्री, गृहमन्त्रीको मोटर बनाउने मान्छे।
ओहो,
तर त्यहाँ त्यसो दुःख गरेर म यस्तो परिश्रम गर्न सक्छु भनेदेखि तर ढाँट्नु भएन। सत्यलाई चाहिँ नि सधैँ चाहिँ शिरोधार गर्नु पर्यो, अनि विजय चाहिँ अनि विजय हुन सकिन्छ।
अनि विजय अनि सफल हुन सकिन्छ। सत्य हुनु पर्यो, झुट बोल्नु भएन।
सत्य, झुट बोल्नु भएन।
तर तपाईँ त 25-30 वर्ष सरकारी सेवामा रहनुभयो,
25 वर्ष 5 महिना मैले श्री 5 सरकारको नोकरी गरेँ।
झुट बोल्नु भएन, कहिले पनि झुट व्यवहार गर्नु भएन,
म झुट बोलेन, म झुट व्यवहार गरेन, झुट व्यवहार किन म चाहिँ नि काम भएको बेला साथीहरूले के भन्थ्यो, आज काम छैन तिमी चाँडै जाऊ भनेर चाहिँ मैले चाहिँ साथीहरूले पनि काम भएको बेलामा त्यहीँ नै बास बस्ने फेरि
आफ्नो इमान्दारिता।
अब इमान्दारीको लागि।